जय ट्रफीमा बागमती प्रदेशका कप्तान सन्दीप लामिछानेले लगातार इनिङमा 5 विकेट लिएका छन्। मधेस प्रदेश विरुद्ध पहिलो इनिङमा 5 विकेट लिएका सन्दीपले दोस्रोमा 5 विकेट थपेर आफ्नो विकेट संख्या 10 पुर्याए। सन्दीपको घातक बलिङमा मधेस प्रदेश पहिलो इनिङमा 102 रनमै समेटिएको थियो। दोस्रोमा भने मधेसका ओपनर मयन यादवले विस्फोटक शतक बनाउँदै टिमलाई खेलमा फर्काए। अर्कोतिर बागमतीका कप्तान लामिछाने पनि उच्च लयमा देखिएका छन्। यो खेल मयन भर्सेस लामिछाने जस्तो बनेको छ। दोस्रो इनिङमा लामिछाने विरुद्ध मयनले निकै आक्रामक अन्दाजमा ब्याटिङ गरे। निर्विरक रूपमा उनले लामिछानेको बलमा चौका र छक्का वर्षाएका थिए। अन्तमा उनी लामिछानेकै शिकार बने। लामिछानेले 14 ओभर बलिङ गर्दा 76 रन खर्चेर 5 विकेट पुरा गरेका छन्। उनलाई अधिकांश रन मयनले नै हानेका थिए। मधेसले 116 रन बनाउँदा 7 विकेट गुमाएको छ। बागमती विरुद्ध मधेसले 148 रनको अग्रता लिइसकेको छ। नेपाल क्रिकेट सङ्घ क्यानको आयोजना आइतबारबाट सुरु भएको जय ट्रफी पुरुष एलिट कप क्रिकेट अन्तर्गत पहिलो दुवै खेल ड्र भएको छ। जनकपुर र पर्सामा भएको नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लब तथा बागमती प्रदेश र मधेस प्रदेश बीचको खेल ड्रमा सकिएको हो। पहिलो दुवै खेल ड्रमा सकिँदा बागमती प्रदेश शीर्ष स्थानमा छ। बागमतीले 15 अङ्क जोडेको छ। बागमतीको दुई पारीमा 247 रन जोड्दा मधेसको 19 विकेट झरेको थियो। समान 15 अङ्कसहित मधेस प्रदेश दोस्रो र नेपाल पुलिस क्लब तेस्रो स्थानमा छ। मधेसले 313 रन जोड्दा बागमतीको 16 विकेट झार्न सफल भयो। पुलिसले आर्मी विरुद्ध 213 रन जोड्दा 20 विकेट हार पार्यो। 14 अङ्कसहित त्रिभुवन आर्मी क्लब चौथो स्थानमा छ। अङ्क तालिकाको पुछारमा रहेको आर्मीले दुई पारीमा 296 रन जोड्दा 15 विकेट झार्यो। अब बुधबार र बिहिबार पर्सामा नेपाल पुलिस क्लब र मधेस प्रदेश तथा जनकपुर त्रिभुवन आर्मी क्लब र बागमती प्रदेशबीच प्रतिस्पर्धा हुनेछ।